दर्शक, यो ढुङ्गा पश्चिम रामेछापबाट आएको छ।
रामेछाप है? पिसको कति पर्छ हौ यो?
यो हिसाबै पो छैन हौ, स्क्वायर फिटले भनेको छ।
ए अँ,
यो आधी मात्रै, अझै आधी आउनु बाँकी नै छ।
ए रामेछाप होइन?
गाडीले बोक्नु नसक्ने छ। हजुर।
दर्शक, यो रामेछापबाट आएको यो ढुङ्गा हो। यो यसमा चाहिँ प्योर मार्बल पछि यो नै यसरी बन्ने हो र अहिले बन्दै गरेको यसरी यसमा यो चौतारामा यो ढुङ्गाहरू लाग्नेछ। यो यसरी चौतारा सबैभन्दा लामो यो नेपालमा होला यो, र यता चौतारी अहिले बन्दैछ।
गएर घाँटीमा तर त्यो दुख्ने गरी चाहिँ होइन, समाउँछ कि।
मोहन कुमार उपाध्यक्ष।
यो निर्माण गर्ने दाता मोहन कुमार कोसम्बा हुनुहुन्छ।
अध्यक्ष, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
अहिले यो ढुङ्गे कला पार्कमा चाहिँ 80 मिटर लामो एउटा चौतारा होइन, अथवा पाटी पौवा चौतारा जे भने पनि निर्माण गरिरहनु भएको भन्ने हामीले बुझेका छौँ। विशेष के उद्देश्यले चाहिँ यो यहाँ निर्माण गरिदिँदै हुनुहुन्छ?
धन्यवाद। म चाहिँ मेरो नाम मोहन हो चकबङ र यो ढुङ्गे कला पार्कको सदस्य पनि हो। र हामीले यो जुन यो चौतारा 80 फिटको चौतारा बनाउनुको खास अर्थ चाहिँ यहाँ यत्रो के अरे विश्वमा नामीहरूको ढुङ्गामा लेखेर राख्दाखेरि चाहिँ यहाँ कति मान्छेहरू यहाँ हेर्नु आउँदाखेरि चाहिँ एउटा ओत लाग्ने ठाउँ नभएपछि मैले चाहिँ के भन्नु भने हाम्रो यहाँ जनप्रतिनिधि 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईले मैले के भन्नु भने होइन, यहाँ मान्छे आउँदाखेरि घाम लाग्दा पानी पर्दा एउटा यसो बस्ने ओत लाउँदा कसो होला भनेर भन्दाखेरि चाहिँ होइन त्यो प्लानिङ छ, त्यसले गर्दाखेरि अब यो कसरी बनाउने के गर्ने भन्ने कुरा गर्नुभयो। अनि त्यसो गर्दाखेरि चाहिँ मैले के भन्नु भने होइन यो मिल्यो भने बरु हामी गर्छौँ बनाउँछौँ भनेर, किनभने यहाँ अब हेर्नु आउँदाखेरि पानी परिहाल्यो घाम लागिहाल्यो भने बस्ने ठाउँ छैन भनेर चाहिँ त्यो भन्दाखेरि चाहिँ अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ हामीले यो ढुङ्गे पार्क चाहिँ आमा बाबुको नाममा यो चौतारी चाहिँ बनाउने भन्ने हामीले प्लानिङ गरेको।
यो हजुरको एकलौटी हो कि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिलेर बनाउँदै हुनुहुन्छ?
यो चाहिँ हामी आमा बाबुको 8 भाइ छोरा, 2 बहिनी छोरी, एक बहिनी त अब सानैमा खस्नुभयो। हामी 10 जनाको संयुक्तबाट चाहिँ यो हामी बनाउँदै गरेको।
आमा बाबाको स्मृतिको लागि चाहिँ यो चौतारा।
आमा बाबा, हजुर, आमा बाबाको स्मृतिको लागि चाहिँ हामीले यो चौतारी हामी बनाउन लागेको हो। र त्यसमा अब हामीले यसमा हाम्रो एउटा पहिचान झल्काउनुको लागि एउटा सिलाङसाकमा पनि हाम्रो बिचमा 8 भाइको 8वटा सिलाङसाकमा हामी बनाउँछौँ र छेउछेउमा दुईवटा जोयारको राख्छौँ, अनि वल्लो छेउ र पल्लो छेउ।
अल्लो छेउ र पल्लो छेउ।
तर अहिले हेर्दाखेरि चाहिँ त्यो जुन यहाँ 15 नम्बर के अरे 4 नम्बर वार्ड अध्यक्ष धनबहादुर राईजीले चाहिँ भन्नुभयो यहाँ हाम्रो पछि मिटिङ या कुनै सभा गर्दाखेरि यस्तो धुरी निकाल्नुपर्छ भन्नुभयो।
4 नम्बर।
अनि त्यो टेबल राख्ने, अनि त्यसमा पनि त्यो माथि पनि एउटा फेरि सिलाङसाकमा थपिएको छ। त्यो चाहिँ पछि हाम्रो कुनै सभाहरू त्योहरू गर्दाखेरि चाहिँ त्यो टेबल राख्दाखेरि चाहिँ उता यो बिचमा यस्तो निस्केको छ, त्यो माथि पनि एउटा बस्छ गर्दा अहिले सिलाङसाकमा 11वटा बस्छ।
ए ए ऊ त्यहाँ यहाँ। ए
अनि मैले यसो सोचेको आमा बाउले जन्माए, हामी 10 जना जिउँदैछौँ, तर एकजना सानैमा गयो।
हो।
अनि आमा बाउको धर्म र के उसले गर्दाखेरि त्यो बहिनीको उसमा पनि पो हो कि जस्तो लाग्यो क्या मलाई। अनि अहिले 11वटा पुगेको छ त्यो।
यसरी बनाइरहँदा र यति खर्च पनि त अब निकै ठुलो लागिराखेको छ होइन, यो टोटल खर्च चाहिँ कति?
जो टोटल खर्च मैले यसो हिसाब गरेको अब अस्ति यति बनाउनुको लागि चाहिँ लगभग 8 लाखको हाम्रो योजना थियो, 8 लाखमा। तर मैले चाहिँ अहिले त्यो सिलाङ साकमाहरू अब यो शिलालेख लेख्नु पर्यो, अब अहिले आमा बाउको फोटो हङकङमा बनाउन, हङकङबाट त्यो फोटो यहाँ झिक्क यहाँ लाउनु लागि चाहिँ कस्टम मात्रै 50,000 तिर्नुपर्छ।
त्यो
त्योहरू सबै हिसाब गर्दा लगभग यो 11.5-12 लाख चाहिँ पुग्छ त्यो नि। हजुर,
जे होस् अब पर व्यक्ति 1 लाखभन्दा माथि पुग्ने पर्यो होइन?
1 लाखभन्दा माथि नै जान्छ।
अब उद्घाटन गर्दा पनि त अलिअलि खर्चै हुन्छ होइन?
उद्घाटनमा पनि हुन्छ होला। तर मैले चाहिँ अस्ति चाहिँ हिसाब गर्दाखेरि त्यही 90 95को हिसाब गरेको थिएँ, तर त्यो नपुग्दैन, तर 12.5 लाख समथिङ चाहिँ लाग्छ।
ए, अब यो यहाँ अहिले त यो ढलाइ गरिराखेको छ नि, यो ढलाइमा चाहिँ के लाउने योजना?
अनि हजुर अब यो ढलाइमा चाहिँ अब अहिले माथि रामेछापबाट ढुङ्गा यहाँ आज हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूले झार्नु भएको छ, ढुङ्गा आज झरिसक्यो।
अँ अँ अँ
हामीले यस्तो चौताराहरू बनाउँदाखेरि चाहिँ कहिले पनि त्यो कङ्क्रिट सिमेन्टको नबनाउनु, ढुङ्गा लाउनै पर्छ।
अँ अँ
त्यसले गर्दा त्यही ढुङ्गाले गर्दा यो महँगो पनि हुनु गयो। गर्दाखेरि हामी ढुङ्गा नै लाउँदैछौँ।
त्यो स्ल्याब किसिमको ढुङ्गा।
स्ल्याब यो ढुङ्गा ऊ त्यहाँ ल्याएको छ, यो बस्ने पनि यो टाँस्ने पनि त्यही ढुङ्गै हुन्छ।
अँ
त्यो ढुङ्गा हाम्रो मुन्दुममा पनि आउँछ।
अँ
कुनै चौतारीहरू बनाउँदा चाहिँ ढुङ्गाकै बनाउँछ।
अँ
हामी मरेर तल जाँदा बक्स पनि ढुङ्गाकै बनाउँछ, तर अहिले पो नयाँ उसमा बक्स बनाउने कि के भन्ने भयो।
अँ अँ
त्यसले गर्दा यो सबै जुरेको छ। र विशेष गरी हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूले चाहिँ धेरै धन्यवाद हाम्रो परिवार दिन चाहन्छु।
अँ
विशेष गरी उहाँले लु बनाउनुहोस् भनेर चाहिँ भन्नुभयो। अनि फेरि उहाँ नै लागिराख्नु भएको छैन, आफै लागिराख्नु।
अँ अँ
हिजो अस्ति त्यो पढ्ने लिएर ऊ आफै मिस्त्रीको काम पनि लाग्नु भएको छ होइन।
ओहो अँ।
त्यसले गर्दाखेरि त्यो भइरहेछ हजुर।
अब तपाईँ त यहाँ प्राय दिनमा दुईचोटि तिनचोटि आएर अनुगमन गरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। दाजुभाइहरूको चाहिँ कस्तो प्रतिक्रिया छ?
दाजुभाइहरू पनि आउँदैछन् यहाँ, किनभने अब विशेष गरी हाम्रो 4 भाइ दाजुभाइ, 3 भाइ दाजुभाइ युकेमा हुनुहुन्छ, 5 भाइ हामी यहाँ छौँ।
अँ
जेठा दाइ अब पहाडमा र अब अहिले अलिक बिरामी हुनुहुन्छ, तर उहाँ पनि अस्ति 2 ताल आइसक्नुभयो।
ए
जेठा दाइले यहाँ अस्ति यहाँ ढलाइको उसमा ढलाइकोमा खाजा खानुको लागि उहाँले 3000 दिनुभयो, मैले 2500 दिएँ, ए 2000 दिएँ होइन।
अँ अँ
अनि फेरि पछि एकताल नै आउनुभएको थियो।
अँ
र अहिले हाम्रो मैल दाई पनि 2 ताल आइसक्यो। अनि हाम्रो कान्छा चाहिँ यहाँ आएको देख्दै छुइनँ। जनताले त उसको कुकुर ल्याउँदै यहाँ आउँछ होइन।
अँ
मेरो चाहिँ दिनमा 2 ताल 3 ताल नै मेरो चित पुग्दैन।
अँ
तर अब अहिले यो माथि ट्र्याकिङ सिलाङसाङमा ट्र्याकिङले गर्दा पनि म त्यहाँ माथि पनि बिजी छु र पनि म चाहिँ यहाँ आइराखेको हुन्छु। हामी सबैको अनि युकेबाट चाहिँ उहाँहरूले तपाईँले दुःख गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हिजो अस्ति तपाईँहरू परिवार बसेर यसो जमघट भनेर 75,000 पैसा पठाएको थिएँ, त्यो पनि हामीले बजायौँ हजुर।
ए फाटै त्यो चाहिँ?
75,000मा हामीले लगभग त्यहाँ तल च्याबुङ रेस्टुरेन्ट हाम्रै खान्तारे भाइको घरमा बसेको खाएको, तर 45,000 चाहिँ खाएछौँ।
अँ
त्यहाँ अलिअलि बजेट उब्रेको छ, त्यो चाहिँ अब भोलि पर्सि अब यस्तैतिर खर्च गर्ने हो कि त्यो छ हजुर।
ए यो चाहिँ दाजुभाइहरूमा जसले यसो खट्नुहुन्छ, तपाईँहरू खट्दा चाहिँ यताउति
भाइ जो जो तपाईँहरूले यसो बसेर परिवार खानुहोस् भनेर चाहिँ उहाँहरूले सम्झिराख्नु भएको छ।
पठाइदिनु भएको थियो। अनि अब यहाँ बहिनी ज्वाइँहरूको पनि अघि नाम लिँदै हुनुहुन्थ्यो, उहाँहरूको नाममा पनि एक एकवटा सिलामसाकमा राखिदिने भन्दै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
जो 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 उहाँहरू त अब ठिकै ठिकै छ, किनभने अब ससुरालीहरूले सम्झ्यो भनेर। तर हाम्रो युकेमा ज्वाइँ ठुली बहिनी ज्वाइँ चाहिँ युकेमा हुनुहुन्छ, अब कान्छा ज्वाइँ त यता नेपाल उहाँ माथि तेथुमै हुनुहुन्छ होइन। उहाँहरू खुसीमै छ। तर कान्छी बहिनी चाहिँ अहिले सुनेको छैन, यता ज्वाइँहरूले सुनिसकेको छ, हामीले सुनेछौँ। तर जुन दिन यो उद्घाटन र उसमा अब त्यतिखेर मात्रै कान्छीले थाहा दिने भन्ने हामीले गरिरहेको।
ए उहाँलाई चाहिँ सस्पेन्ड राख्नु भएको छ फेरि।
अहिले त्यो भाना भान्जा भान्जा भान्जीलाई पनि भनेको छौँ न
अनि यो भिडियो फेरि भिडियो हेरिसकेपछि त अनि थाहा पाएर फेरि बाँचेछ मामा।
होइन। अब त्यो चाहिँ अब अलिकति अहिले नै भन्यो भने अब उहाँहरू अब यहाँ पहाडमा हुनुहुन्छ, फेरि अब दाजु के हो भने अब यताउता सुँगहरू ल्यायो भने अहिले चाहिँ नगर्ने, पछि एकैतालमा थाहा दिउँ भन्ने कुरामा छ।
ओहो ए अँ ए ल हस्,
अब याक्थुङबारकोमा चाहिँ एउटा अब त्यसै आउनु भएन, सुँगहरू भग्यो भने उद्घाटनको बेला ठिक हुन्छ भनेर चाहिँ नभनेको।
ल हस् त, समय दिनु।
धन्यवाद हजुर, तपाईँहरूले यस्तो आएर हाम्रो यो एउटा बाबुआमाको चौतारीमा तपाईँहरूलाई यसो आएर चाहिँ सोध्नुभयो किन कसो भनेर। अब यहाँ विश्वभर छरिएका दाजुभाइ हाम्रो के अरे दाजुभाइले सुन्नुभएको देख्नुभयो भने अब हामीले बाबुआमाको उसमा अब एउटा नाममा यसरी गरेको छौँ र अरू चाहिँ मिडिया अब तपाईँहरूले आएर यसरी गर्नुहुँदैछ भनेर तपाईँहरूले पनि अब बल र ऊ दिनुभयो, तपाईँहरूले पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो, नमस्ते, नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यो चौतारालाई बनाउने व्यक्ति अथवा यो चौतारा बनाउनुमा चाहिँ मेन योगदान गर्ने व्यक्ति। हुन त उहाँको दाजुभाइहरू हुनुहुन्छ, सबैले लगानी गर्नु भएको छ। यसमा भनौँ यसमा पैसा लगाउनु भएको छ। यो चाहिँ उहाँहरूको दाजुभाइहरूको आमा बुवाको स्मृति सम्झनामा यो चौतारा बनिएको र 10जना उहाँहरू 8जना र गरेर यता 2जना बहिनी ज्वाइँ गरेर 10जनाबाट बनिएको भन्ने कुरा छ। र यो दाजुभाइले 8जना लगाउनु भएको रहेछ, हामी देख्न सक्छौँ। र अहिले उहाँले यहाँ कसरी बनाउने भनेर सुनाउनु हुँदैछ।
नभनिकन खटिरहनु भएको छ।
हजुर
धनबहादुर सर, अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
अस्ति त निकै हट्टकट्ट देखिनुहुन्थ्यो, आजभोलि त अलिकति बिरामी बिरामी भएको जस्तो देखिनुहुन्छ, के भयो हौ?
त्यस्तो त होइन, अलिअलि अस्वस्थ प्रेसरहरू के के हुन्छन् घरिघरि, मान्छेको जीवन हो, तर त्यस्तो छैन, त्यति साह्रो सिरियस होइन।
होइन, कतै यो अब यत्रो ढुङ्गे कला पार्क चाहिँ कहिले सिद्ध्याउला अथवा कसरी चाहिँ यसलाई सम्पन्न गरौँला भनेर चिन्तामा त पर्नु भएको होइन?
होइन त्यो कुरामा होइन, त्यो कुरामा होइन। मलाई एकदमै मनकारी व्यक्तित्वहरूले मन गरेर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गरिरहनु भएको छ।
ए त्यसमा छैन।
अझै मोहन मामा जस्तो जोडिनु भएको छ। अनि त्यसको लागि म त ढुक्क छु नि। उहाँ मभन्दा धेरै चिन्तित हुनुहुन्छ। तिनचोटि आउनुहुन्छ ढुङ्गे कला पार्क। म मरेर एकचोटि आउँछु, उहाँ तिनचोटि आउनुहुन्छ।
तर तपाईँ त अनि यहाँ मिस्त्री सँगसँगै खटेको देख्छु नि त अनि, होइन?
होइन, सकेको र भ्याएको काम चाहिँ गरौँ भन्ने लाग्छ। अनि अब त्यति किन बसिरहने, मेरो साहब रात दिन नखाइ नखाइ खटिरहनु भएको छ भने हामीलाई चाहिँ कुन छुट छ र त्यहाँ चाहिँ आनन्दले बस्ने भन्ने जस्तो लाग्छ क्या मलाई। एउटा मेरो जस्तो पदमा बसेर भर्खर साम्बाङ चाहिँ बिहान बेलुका पानी झरी दिउँसो बादल नभनिकन गर्नुहुन्छ भने हामी चाहिँ किन नगर्ने भन्ने हिसाबले म पनि आफ्नै स्थान तहमा केन्द्रित भएको छु, आफ्नो ठाउँमा। अब आफू पदमा भइन्जेल गर्नुपर्छ भन्ने लाग्छ मलाई, होइन? त्यो हुकुमले गर्दा पनि हो। अनि अर्को कुरा यहाँ यी डोनरहरूले सहयोग गरिरहनु भएको छ, यसो गर्दा पनि नउफ्रे कतिखेर उफ्रिने भन्ने पनि लाग्छ।
अब अध्यक्षज्यू, यो जुन अहिले 80 फिट होइन लामो एउटा चौतारा पार्टी पौवा जे भने पनि भयो होइन, यो धर्मको नाममा बनेको छ होइन, यसले यहाँ आउने पर्यटकलाई
80 फिट लामो जे भने जे भने भनेको राइट,
अथवा यो पर्यटक प्रवर्धनको लागि यो चौताराले कतिको सहयोग पुग्छ जस्तो लाग्छ?
एकदमै अत्यन्तै ठुलो। यहाँ अब घुम्न आउन अहिले नै भिड हुन थालेको छ। ती मान्छेहरू घाम लाग्दा त ल यो रुखको शीतलमा बस्ला, पानी पर्दा त त्यो रुखले छेल्दैन, होइन? कुदेर बाहिर निक्लिनु पर्ने भयो। अनि मामासँग सेयर गरेपछि मामाले यो गर्नुभयो, यहाँ हामी झनै झनै 100, 100, 200, 300जना मान्छे ओछिन पाइन्छ।
मजाले।
अनि अर्को कुरा कुनै पनि अनौपचारिक रूपमा कार्यक्रम गरौँ है भन्दा पनि यहाँ सजिलो भयो क्या अब हामीलाई, होइन? कार्यक्रम गर्न पनि सजिलो भयो, माथि शिलान्यासमा हुने भयो। अनि यसले चाहिँ यतातिरको जुन खालको अलिकति खोला त्यो दह संस्कार देखिने कुरा पनि अझै अलिकति रोक्यो, सुन्दरता थप्यो यसले क्या। अनि त्यसले गर्दाखेरि अत्यन्तै राम्रो छ। हाम्रो मामा पनि अत्यन्तै खुसी हुनुहुन्छ, राम्रो काम भएको छ भनेर भन्नुभएको छ। अनि त्यसले गर्दा अझै हामीलाई जोस चल्छ। हुँदा त राति पनि काम गर्नु जस्तो लाग्छ नि, के गर्नु, बिहान पानी पर्छ, राति पानी पर्छ, डिस्टर्ब गर्छ। यी बिहानभरि काम गर्नु पाएन, अहिले भर्खर काम सुरु गरेको पानी गइएपछि। अनि त्यसले गर्दाखेरि अब रात दिन खटौँ गरौँ जस्तो लाग्छ सर।
अब अध्यक्षज्यू, यो अहिले त यहाँ कङ्क्रिट ढलाइ भएको छ होइन, यहाँ काम चाहिँ अब के के बाँकी छ?
हजुर, अब ढुङ्गा टाँस्ने, त्यो ढुङ्गा आएको छ, रामेछापबाट ढुङ्गा आएको छ। हामी त्यो ढुङ्गा टाँस्छौँ, छाना लगाउँछौँ, होइन? अब पेन्टिङ पनि हुँदै आइसकेको छ, होइन?
छाना चाहिँ के ढुङ्गाकै कि?
ढुङ्गाको छाना लाउने अलिक पोसिबल भएन, लाउँदा झन् राम्रो हुन्थ्यो। हामी जस्ताकै लाउँछौँ त्यो चाहिँ। अनि जस्ता हरियो हुन्छ होला हौ, हरियो लाउने,
जस्ता चाहिँ कुन जस्ता लाउँछ हो? यी त्यो एउटा हुन्छ नि, एउटा अलिक बाक्लो खालको के रबर हो?
त्यो नलाउने, त्यो लाउने, त्योभन्दा यो फाइबरभन्दा यो नै राम्रो हुन्छ,
फाइबर।
ए
त्यो लाउने गरी अनि जस्ता नै लाउने गरी गरेका छौँ। र यो चाहिँ हामीले तर एउटा रेकर्ड तोडिन्छ, नाम राखिन्छ भनेर चाहिँ गरेका थियौँ, तर गर्दै भन्दै जाँदा चाहिँ ठ्याक्कै तपाईँको 80 फिट हुँदा चाहिँ अरू चौताराहरू अहिलेसम्म यति लामो बनाएको छैन सर, देखिएको छैन।
हो, देखिएको छैन हो।
त्यसले गर्दाखेरि यो चौताराले चाहिँ एउटा ऊ पनि गर्यो, राम्रो पनि गर्यो।
अँ
मामा पनि अत्यन्त हर्ष, मामाको फ्यामिलीहरू सम्पूर्ण फ्यामिलीहरू खुसी हुनुहुन्छ। र उहाँको चाहिँ आफ्नो जन्म दिने बुवा आमा, उहाँको स्वर्गीय बुवा आमाको नाममा बनाउनु भएको छ।
अँ अँ
अत्यन्तै उहाँको वैकुण्ठवास भएको पनि होस्।
अँ
र यो यहाँ घुम्न आउने हरेक के अरे ढुङ्गे पार्क घुम्न आउने व्यक्तिहरू यहाँ बसेर जान्छन्, होइन? कुनै चाहिँ अब बोरिङ लागेर घुमेर यहाँ दिनभरि बस्ने पनि हुन्छन्, होइन?
हो।
यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ हुनेछ। यहाँ चाहिँ सबै उहाँको त्यो बनाएको त्यो जुन शिला पनि एक खालको उता युकेमै डिजाइन भएको राख्ने भन्ने कुरा छ, त्यसले एकदमै अत्यन्त आकर्षण थप्छ भन्ने पनि लाग्छ।
त्यो फोटो चाहिँ
र ढुङ्गे कला पार्कमा मामाको आगमनले, हाम्रो मोहन मामाको आगमनले 72 वर्षको नौजवान लाउरे मामा 72 वर्षको नौजवान,
72 7 र 2 होइन, 2 र 7 72 होइन? ए होइन,
7 र 2 27 को उहाँ चाहिँ हुनुहुन्छ।
7 र 2 27 वर्षको होइन, जवान।
एकदमै एनर्जेटिक हुनुहुन्छ अनि उर्वर केही गरौँ भन्ने हुटुटी भएको हुनुहुन्छ उहाँ होइन।
अँ
लाउरे समुदायमा लाउरे समुदायहरू यसरी एक्टिभली लागिरहँदाखेरि उहाँको तल सुम्बुङमा पनि धेरै योगदान रहेछ।
अँ अँ
सामग्री गढीको त हामीले हेरिहाल्यौँ खुद गएर होइन।
अँ अँ
अझै तल मधेसतिर कति गरिरहनु भएको छ, गेट के के बनाइरहनु छ, अहिले कहाँ पुगेर आइरहनु भएको छ।
अँ
उहाँ जहाँ पुगे पनि एकचोटि यहाँ आएर आज म त्यहाँ जानुपर्ने भन्नुहुन्छ क्या, आज त्यहाँ जानुपर्ने भन्नुहुन्छ उहाँ।
अँ अँ अँ।
त्यो चाहिँ खुसी लाग्छ उहाँको पनि।
अब नि यो जुन हामीले यो के अरे अहिले सोलिङ देखिराखेका छौँ नि, यो चाहिँ कति अग्लोसम्म उठ्छ?
सोलिङ हजुर होइन, सानो एकदम पातलो मात्रै गर्छ यसलाई,
पातलो।
अड्डिने गरी
पातलो गर्छ। एकदम
अनि यो यता माथिको पानीहरू चाहिँ यता
यहाँ आए पनि उता बग्छ, उतै बग्छ, यहीँ जम्दैन।
अलिक उठाउने
ए त्यसो चाहिँ हो।
त्यसो पानी त छेकेर राख्न सकिँदैन, बर्सातको टाइममा चाहिँ आउँछ, तर त्यस्तो हुँदैन।
ए अँ।
अब हामी
यसको यहाँ बिचमा चाहिँ के बनाउने उ छ?
यहाँ धुरी यहाँ हुन्छ, यहाँ धुरी
ए धुरी। अँ, यताबाट चट्ट।
पछि हाम्रो कार्यक्रम गर्ने हुँदैन, यहाँ टेबल ट्याक्कै राखिन्छ अनि यता चेयर हुन्छ, अनि अतिथिगणहरू यता बस्छ यसरी।
ए अँ हो, लोक होइन,
हजुर
होइन। जस्तै यहाँ अब यहाँ चाहिँ के कङ्क्रिटको टेबल बन्छ कि कसो?
होइन, हामी ढलाइ गरेर छोड्छौँ,
होइन टेबल त फर्केर।
हजुर,
आवश्यकता हुँदा त्यो टेबल राखेर कार्यक्रम गर्न सकिन्छ।
ए यहाँ एउटा अलिक यता आउने धुरी हुन्छ।
यता धुरी आउँछ, धुरी
अँ ल, तिन धुरे पो हुनु पर्यो।
तिन धुरी पछाडि देखिँदैन, यता मात्रै अगाडि।
यी पछाडि पनि देखिन्छ, पछाडि देखिँदैन, अगाडि मात्रै तिन धुरे टक्क एउटा चौतारा होइन।
हजुर
अब अलिकति मैले यति राम्रो यो पर्यटन प्रवर्धनको लागि एउटा दाताहरूले पनि सहयोग गरिरहनु भएको छ होइन। अब यहाँ परतिर गेट बनाउने पनि कुरो चलिराखेको छ, त्यो गेट चाहिँ कहिलेदेखि सुरु हुन्छ?
यहाँ चलिरहेछ। अब उहाँहरूको भनाइले त एक हप्ता अगाडि सुरु हुनुपर्ने हो।
हो
उहाँको भाइ आउँदैछ भन्दै हुनुहुन्थ्यो, त्यो भाइ आइ नपुगेर हो कि कान्छा राई दानाबारीको उहाँले हो।
ए अँ
अब उहाँले गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई, किनभने उहाँले एकचोटि मात्रै भन्नुभएको छैन, दुई चारचोटि भन्नुभएको छ उहाँले।
अँ
त्यो हिसाबले गर्दाखेरि उहाँ नसक्ने मान्छे पनि होइन, अब समाजसेवी मान्छे पनि हो। उहाँले माथि त्यो फलामको पुल जीर्ण भएको त्यसलाई पनि बनाउनु पर्छ भनेर जोसिएर गरिरहनु भएको छ।
हो
त्यसो गर्दाखेरि लाग्छ मलाई उहाँले अब ठिकै गर्नुहुन्छ होला। अब एकचोटि भेटेर होइन भने अब लेबरको अभाव हो भने, अब मिस्त्रीहरूको अभाव हो भने होइन भने हामीसँग पनि छ भन्नुपर्ने छ।
हो अँ
अब हामीलाई त के चाहिएको र, काम चाहिएको छ होइन।
अँ
यताको मान्छेले हामीले गऱ्यौँ भने कमसेकम यहाँको मान्छे दुई चारजना रोजगारी हुन्छ दुई चार दिन होइन।
अँ
अब यो पनि त रोजगार गरिरहेछन् उहाँहरूले होइन, अब रोजीरोटी चलिरहेछ उहाँहरूको, एउटा धर्मको कुरा गरिरहेको भए पनि रोजीरोटी चल्नु पनि ठुलो कुरा हो भन्ने लाग्छ।
अँ हो त।
त्यो हिसाबले गर्दाखेरि अब यो पुल यो गेट बन्छन्, अनि मामाले नै यहाँ शौचालयको विषयमा पनि चासो राखिरहनु भएको छ।
अँ
अनि शौचालय पनि उहाँले नै पो अनर ल्याउनुहुन्छ कि स्पोन्सर। अनि हामीलाई चाहिएको चाहिँ अब एउटा ऊ छ टिकट काउन्टर र एउटा सानो पसल जस्तो, जहाँ चाहिँ जुस सुस पाइने, पानी सानी पाइने होइन त्यस्तो।
अँ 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 एकजना
कफीहरू पनि पाइने,
हजुर, चिसो ड्रिङ्क्सहरू पनि यसो बियर बाइकको त्यो उहरू क्या तपाईँको चाहिँ चिसो फ्यान्टा
चिसो पानी फेन्टा,
यहाँभित्र आउने जो पर्यटक प्रवर्धन होइन।
कोकहरू चाहिँ ल यहाँ आएर बसेर खानेहरूलाई उहाँहरूलाई फेरि यहाँबाट पैसा असुल्ने पनि होइन, बजार भाउमा कसरी पाउँछ त्यो हिसाबले ट्याक्क ट्याक्क दिन पाए
अँ अँ अँ
त्यो सुविधा
उहाँहरू त्यो बोकेर आउँदैन थियो क्या, है त्यहीँ पाइहाल्छ त्यहीँ खाने हो भनेर आउनुभयो भने टेम्पूमा भारी पनि भएन, हातमा भारी भएन होइन।
अँ अँ।
यहाँ आएर केही न केही त खाएर जानुहुन्छ, केही न केही त पिएर जानुहुन्छ। त्यो भएर सोच बनाएर त्यहाँ त्यति बनाउने सोच छ हाम्रो। अनि मास
अब एउटा नि अध्यक्षज्यू, यसलाई चाहिँ के यहाँ फेन्सिङ गरिन्छ कि गरिँदैन?
पेन्टिङ
फेन्सिङ भन्नाले बार के लगाइन्छ?
गरिँदैन। यता बरु यतापट्टि चाहिँ अहिले मामाले भन्दै हुनुहुन्छ यो रेलिङ माथि चाहिँ जाली पो सर्रै लगाइदिनु
अँ
पल्लोपट्टि
पर्छ कि, जाली सर्र हावा चाहिँ आउने, जीव जन्तुहरू केही पनि नआउने गरी लाउनुपर्छ कि भनेर भन्नुहुन्छ।
पछाडिपट्टि होइन? अँ अँ जाली। अँ अँ नानीहरू यसो उफ्रियो भने होइन?
त्यो चाहिँ सेफ्टीको लागि चाहिँ राम्रो जस्तो लाग्यो मलाई, सेफ्टीको लागि चाहिँ मामाले।
सेफ्टीको लागि, किन कोही बस्लान् माथिबाट लड्लान् फेरि पछाडि होइन,
हो, मान्छे त फेरि यस्तो छ नि, यहाँ बस्दैन नि, माथि बस्छन्।
ऊ माथि टपमा माथि बस्छ
हामी मान्छेमा त्यस्तो छ क्या, अनि स्वभाव, अनि नबस भनौँ भने रिसाउँछन्, आफू विवेकले प्रयोग गर्दैनन्।
अँ
अनि भरे बसेर लडे पनि छैन।
तर एउटा नि अध्यक्षज्यू, अब यहाँ पर त हामी बार लाउँछौँ होइन, टिकट काटिसकेपछि मात्रै यता भित्र छिर्ने पक्कै पनि त्यही हुन्छ होला होइन। त्यो भइसकेपछि यहाँभित्र चाहिँ यहाँ चाहिँ खुल्लै छोड्छौँ।
यो खुला हुन्छ, यहाँ खुला हुन्छ, यो ढुङ्गा थुपारेकोमा हाम्रो शौचालय बन्छ।
अँ
अनि त्यहाँदेखि उता हाम्रो 15 बाई 12 बाई 20 बाई 12 को त्यो त्यहाँबाट छिरेपछि शौचालय जान्छन् होइन, हात खुट्टा धुन्छन्, अनि त्यहाँदेखि यता हेर्ने हो कि यता आएर बस्ने हो कि त्यो गर्छन्, अनि यसरी जान्छन्।
अँ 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 मेन गेट चाहिँ एउटा मेन गेट पर भयो, त्यहाँबाट भित्र आएपछि टिकट होइन, गेट यता टिकट काउन्टरमा छिर्ने,
यहाँ गेट लगाइँदैन त्यहीँ होइन, उता बाटोबाट छिर्न बित्तिकै पहिला टिकट काट्ने हो, अनि मात्रै मेन गेटमा प्रवेश गर्ने।
ए ए अनि चाहिँ यता छिर्ने गेट बनाउने।
प्रवेश गर्ने हो, त्यस्तो भित्र बस्दैन त्यो।
ए अँ त्यो एउटा भयो। अब नि यो जुन अहिले ढुङ्गामा चाहिँ विभिन्न व्यक्तित्वहरूको चाहिँ प्रतिमाहरू निर्माण गरिएका छ नि त होइन, यिनीहरूलाई चाहिँ यस्तै हो कि के कलरिङ गरिन्छ कि के छ?
हजुर कलर गर्दाखेरि चाहिँ यो चाहिँ त्यो क्षणिक समयको लागि मात्रै हुन्छ अरे। अब हामी त्यो जुन अलिअलि रसाहरू देखिएको चर्केको त्यसमा चाहिँ हामी पानी नपस्ने खालको एक खालको दबाई हुन्छ अरे, औषधि हुन्छ अरे, त्यो प्रयोग गर्छौँ। अनि सकभर लेउ नलाग्ने खालको त्यो खालको हामी लगाउँछौँ, त्योभन्दा अर्को केही पनि गर्दैनौँ। अब हामी यहाँ स्पोन्सरको नाम लेख्छौँ, त्यो व्यक्ति को हो भन्ने पनि लेख्छौँ, अनि कति पैसा मान्छेले कहाँको मान्छेले दियो ठेगाना लेख्छौँ, अनि आर्टिस्टको नाम कहाँबाटको मान्छेले बनायो भनेर त्यो त्यति काम जानकारी गराउँछौँ हामी यहाँबाट।
ए भनेपछि अब यो यसलाई कम्प्लिट गर्नु चाहिँ कति लाग्ला अध्यक्षजी?
अब लाग्छ होला हौ मोटामोटी गोर्खा पाकले कति लाउने, चुम्लुङले कति लाउने, यायोखाले कति लाउने भन्नेमा डिपेन्ड हुन्छ। यताको काम हामी छिटो सक्छौँ। स्पोन्सर आयो भनेर उहाँहरूले चाहिँ यो गर्नु भनेर आदेश दियो भने हामी अब यसरी नै यो 15-20 दिन भयो, हामी झन्डै झन्डै 25-26 दिनमा सक्दैछौँ यो भनेपछि त्यो पनि त्यतिमा सक्छौँ हामी।
होइन,
अनि त्यसो हुनाले गर्दाखेरि अब यी संस्थागत रूपमा कतिखेर सक्छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
संस्थागतमा अलिक लाग्ने हुन्छ।
पूर्ण मामा युकेबाट फर्किँदै हुनुहुन्छ, उहाँ आइसकेपछि त्यस अब हाम्रो मोहन मामा नै रहेछ नि त चुम्लुङमा त फेरि, अनि चुम्लुङको उहाँ तयारी गर्दै हुनुहुन्छ होला।
आयो गोर्खाको होइन? हो हो हो।
अनि लगायत अब यायोखाहरू तातिरहेका छन्। अब आयो गोर्खा चाहिँ पूर्ण मामाको उमा क्षमता त्यहाँ वाबु बनाएर त्यहाँ वरिपरि नाच्ने बनाउँछन् होला।
या यो खालि चाहिँ के बनाउने हो? ए, अनि एउटा वाबु त कहाँ पो यता अराल?
त्यो चाहिँ सिम्बोलिक हाम्रो, उहाँको चाहिँ वाबु राखेर अनि वरिपरि नाच्ने बनाउने भन्ने कुरा छ उहाँको, अर्कै अर्कै हो।
ए, त्यस्तो खालको। ल हस् त अध्यक्षज्यू, यहाँले धेरै धेरै।
हस् हस् ल हस्।
जस्तै नि यहाँको संरचनाहरू अब उहाँले अध्यक्षज्यूले भनेअनुसार यहाँ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि केही गर्नुहुन्छ अरे, त्यसपछि यहाँ सकिन्छ भनेर भन्नुहुन्छ। अझै पनि यहाँ बन्ने क्रम भइरहेको छ भन्दै आजलाई मेरो भिडियो कस्तो लाग्यो यो सबैतिर पुऱ्याइदिनु होला। तपाईँहरूले पनि यसमा तपाईँहरूका आफन्त, तपाईँको आमा बाउ बाजे बोजूको नाममा पनि गर्नु सक्नुहुन्छ र यो भिडियो सबैतिर पुऱ्याइदिनु होला। लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गर्नुहोस् भन्दा आजलाई यति। नमस्कार, सेवा र जय नेपाल।